हुन्छ। सबै माझिहालेँ, गर्नुपर्ने सबै देहाती काम गरिसकेर त पढ्न बसेकी हुँ। अब यति होमवर्क गरेन भनेदेखि फेरि भोलि स्कुल लाने सरको कुटाइ खाइन्छ। अब अझै कतिवटाको होमवर्क गर्नु बाँकी छ, यति सबै सक्छु। अनि त्यसपछि बाख्रा बस्तु सार्ने, भात तिउन पकाउने सबै काम म गरिहाल्छु नि है।
ए पढिसिकेपछि गर्ने। अनि त्यो मुखमा चाहिँ के कुचु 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 चपाएर बसेको के हो त्यो?
बोजो।
के हो त्यो बोझो भने? कसले त्यो?
बोजो भने नि तपाईँलाई थाहा हुँदैन?
हुँदैन मलाई। तैँले सिकाएन आउँछ त्यो।
अचम्मै त सोध्नु पनि हुन्छ अनि आफै ठुलो कुरा हुनुहुन्छ। मलाई मेरो साथीले दिएको लागि।
साथीहरू, पहिले भने बालकुमारी अनि भूमिका मिलेर भने भुन्टीलाई यसरी दुखाइदिएका हुन्छन्, तर अहिलेको अवस्थामा भने साथीहरू ठिक्क उल्टो भएको छ। भूमिकालाई भने साथीहरू आफ्नो श्रीमानले एकदमै एकदमै तनावपूर्ण तरिकाले साथीहरू एकदमै समस्या दिइरहेका छन्। साथीहरू, तपाईँहरूलाई अहिलेको भाग कस्तो लाग्यो त? पहिलेको भागमा पनि साथीहरू एकदमै भूमिकाले भने भुन्टीलाई हेरिसक्दैन त। सुरु गरौँ भिडियो। सुरु गर्नुभन्दा अगाडि साथीहरू एक लाइक गर्नु नबिर्सिनु होला त।
मर्न आँटेको यहाँ एउटा बेसार पानी खानु खोज्दा त तपाईँ बेसारै लुकाइदिनुहुन्छ। अनिखेर उहाँ साथीलाई भनेको थिएँ, अनिखेर बोजो खायो भनेदेखि ठिक हुन्छ भनेर दिएका थिएँ, अनि त्यही खाएको।
ए तँलाई स्कुलमा त्यस्ता माया गर्ने साथी पनि भइसक्यो। कस्ता साथी हुन् ती, केटा कि केटी?
केटा साथी।
पक्कै पनि साथीहरू, यो बेला भने भुन्टीले सुरुवात मात्रै थियो, भुन्टीलाई भूमिका र बालकुमारीले तनाव दिने साथीहरू। पछि पछि एपिसोडमा भने साथीहरू भूमिकाले धेरै नै तनावपूर्ण रूपले नै साथीहरू दुखाइदिएका छन्। तर भने जे जस्तो भने साथीहरू भुन्टीले भने सहेर घर परिवारमा केही कुरा नभनिकन साथीहरू यहाँसम्म आएर अहिले भूपेन्द्रदेखि टाढिएका छन्। पक्कै पनि साथीहरू, यदि तपाईँहरू भुन्टीको फ्यान हुनुहुन्छ भने पक्कै पनि कमेन्ट बक्समा म पनि भुन्टीको फ्यान हो भन्ने पठाउनु होला।
हुन्छ केटी साथी।
के थाहा, पढ्न जानेहरूको त केटा साथी पनि हुन्छ नरे नि त। तैँले चाहिँ कतिवटा बनाइस् केटा साथी?
कस्तो कुरा गर्नुभएको? कतिवटा बनाउनु केटा साथी? के म केटा साथी बनाउन गएकी हुँ र स्कुल? म त अस्ति भर्खर गएर पढ्न थालेको हुँ करे। तपाईँको छोरी यत्रो वर्षदेखि पढेर पढाएर बस्नुभएछ, तपाईँको छोरीले कतिवटा केटा साथी बनाउनु भएछ सोध्नु त। अनि तपाईँको छोरीले कति बनाउनु भएको छ उहाँले भन्नुभएपछि अनि म पनि कुरा गरौँला।
साथीहरू, भुन्टीले भने जस्तो प्रश्न त्यस्तो एन्सर गरिदिएका छन्। पक्कै पनि साथीहरू, बालकुमारीले भने आफ्नो बुहारी भुन्टीलाई कदापि पनि पहिलेदेखि अहिलेसम्म राम्रो व्यवहार कहिल्यै पनि गरेनन्। बालकुमारी बिजोग अवस्थामा हुँदा पनि साथीहरू भुन्टीले त्यत्रो स्याहार सुसार गर्दा पनि भुन्टीलाई कहिले पनि सही देखेनन्, किनकि साथीहरू भुन्टीलाई भूपेन्द्रको जिन्दगीबाट टाढा बनाउन चाहन्थे। र अहिलेको एपिसोड अहिलेको भागमा पनि त्यस्तै हुँदैछ।
नचाहिँदो नचाहिँदो कुरा गर्ने, अर्काले पढेका बेला बेइज्जती गर्ने।
कति नै पढ्ने जस्तो ग्यास्ट्याप नगर्नु गर्दै रहेछ। अनि सुन अर्को कुरा, मेरी छोरीलाई केटा साथी बनाएर हिँड्ने जस्तो देखिस्? कति न मेरी छोरी त्यसरी केटा साथी बनाएर हिँड्ने खालकी होइन।
ए
पक्कै पनि साथीहरू, आमाले भने छोरीलाई हर्चप्नुपर्छ, धाप्नुपर्छ भन्ने चलन छ। र भने यहाँ भने आमाले उल्टै आफ्नो छोरी भूमिकालाई भने उचालेर बिगारेर खतमै बनाइसकेको अवस्थामै छ। र भने अहिले भने यसको फल भने पक्कै पनि अहिलेको भागमा देखिँदै आएको छ। साथीहरू, भूमिकाले दुःख पाउँदाखेरि तपाईँहरूलाई कतिको रमाइलो लागेको छ त? पक्कै पनि यदि तपाईँहरूलाई रमाइलो लागेको छ भने भिडियोलाई सेयर सक्दो गर्नुहोला त।
भएदेखि के म चाहिँ केटा साथी बनाउँदै हिँड्ने खालकी हुँ त? के मेरा निधारा चाहिँ यो भुन्टी चाहिँ केटा साथी बनाउँदै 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 हिँड्ने खालकी केटी हो भनेर यात्रा आँसुले लेखेको देख्नुभएछ र? उसकी छोरीलाई त के भनेको पनि सुन्न नसक्ने, सहन नसक्ने, अनि हामी अर्का छोरीले चाहिँ जे भने पनि सन्छन् भन्ठानेर मुखा जे आयो त्यही भन्ने, लाज साज अलिकति पनि लाउन्न।
के?
साथीहरू, छोरीलाई बुहारीलाई छोरी समान नै माया गर्नुपर्छ भन्ने बालकुमारीको मनमा यदि भइदिएको भए साथीहरू र भने भूमिकाले पनि अहिले आएर दुःख कदापि पनि पाउने थिएनन्। पहिले त साथीहरू भूमिका अनि बालकुमारीले मात्रै भूमिकालाई टर्चर दिन्थे भने अहिले त भूपेन्द्रको परिवार लगायत सबै प्राय जस्तोले नै भुन्टीलाई भने एकदमै टर्चर नराम्रो रूपले हेर्ने, गाली गलत गर्ने साथीहरू अहिले र पहिले भने धेरै अन्तर भइसकेको छ भने साथीहरू अब आउने भागमा के हुन्छ त? भुन्टी अनि भूपेन्द्रको मिलन हुन्छ त?
यो उमेरमा पढ्न गएपछि त्यो छिप्पिएको दिमागमा घुस्छ र पढ्न जानलाई? तँ त केटा हेर्नै गएकी होस्।
हेर्न गए पनि नहेर्न गए पनि हेर्न त परिहाल्छ करी। स्कुलमा केटी नै केटी मात्रै त पढ्न आउनुहुन्न, केटाहरू पनि पढ्न आउनुहुन्छ। अब केटालाई त्यस्ता चाहिँ आँखा पट्टी बाँधेर हिँड्नु भएन, देखिहालिन्छ नि। तर तपाईँले भने जस्तै त्यस्तो नराम्रो नजरले हेर्ने त्यस्तो चाहिँ मैले कहिले नै गर्दिनँ सासु आमा। यस्तो
पक्कै पनि साथीहरू भुन्टीले एकदमै सही कुरा भनेका छन्। साथीहरू भुन्टीले भने आफ्नो सासु आमालाई आमा जस्तै नै सम्मान अनि माया गर्छन्, तर भने बालकुमारीले बुहारीलाई कहिले पनि छोरी सम्मानको रूपले कहिले पनि हेरेनन्, एकदमै दुश्मनको रूपले हेरिरहेका छन् साथीहरू। जब यो बेलामा भने साथीहरू भूपेन्द्र पनि घरमा हुँदैनन् साथीहरू, र भने त्यही मौकामा भने बालकुमारी अनि भूमिकाले भने एकदमै हेला गरेको हुन्छन् भुन्टीलाई। त्यसैको फल निक्लेको होला साथीहरू भूमिकालाई अहिले।
पाप नबोल्नु है, मैले भनिदियो। काम नगर्ने खालि पढ्ने भन्नुहुन्छ। एकछिन पढ्न बस्यो भनेदेखि पनि, अनि पढ्न बसेका बेला नि एकछिन पढ्न दिउँ पढोस् भन्ने चाहिँ कहिल्यै सोध्नुहुन्न। आएर अनेक भाँती कुरा गरेर अर्कालाई बढाल्नुहुन्छ। एकछिन चुप लाएर बसे त म यो होमवर्क सबै सक्थेँ नि। अनि अहिले एकछिन पछि चाहिँ यतिखेरसम्म लेखेर पढेर बसेँ, केही पनि काम गरी होइन, भात पकाउनु पनि होइन, वस्तुभाउ सार्नु पनि होइन भनेर यहाँनिर बुवाको अगाडि अनेक भाँती भनेर मलाई नराम्रो बनाउने होइन तपाईँको बेउ।
पक्कै पनि साथीहरू भुन्टी जस्तो यो घरमा सहनशीलता बुहारी कदापि पनि पाउने छैनन् बालकुमारीको परिवारले। र भने साथीहरू पहिले त यति यो बेलामा भने भूपेन्द्र त एकदमै सही थिए, तर अहिलेको भागहरूमा भने साथीहरू भूपेन्द्र पनि भुन्टीले एकदमै हेला गर्ने, नाना थरी भन्ने भएका छन्। कति परिवर्तन, पहिले भने कति धेरै माया गर्छु जस्तै गरेको थिए, कति धेरै सुख शैलमा राख्छु पढाउँछु भनेका थिए, तर भने भूपेन्द्रले त्यो पुरा गर्न सकेनन्। साथीहरू तपाईँहरू भूपेन्द्रलाई के भन्नुहुन्छ त साथीहरू? पक्कै पनि कमेन्ट्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
तेरो व्यवहार त्यस्तै छ अनि मेरो व्यवहार पनि यस्तै हुन परिहाल्यो नि। त्यो होमवर्कसम्म केही गर्नु पर्दैन, जा मेरो लागि चिया पकाएर लिएर आइज।
हेर्नु सासु आमा, तपाईँलाई चिनी रोग हो कि के रोग छ, धेरै चिनीहरू भएको चियाहरू नखानु त्यस्तो भन्नुहुन्थ्यो तपाईँको छोराले। तपाईँ भने भनेकै नटेरिकन चिया खाएको खाइ खाएको खाइ गर्नुहुन्छ।
साथीहरू भुन्टीलाई आफ्नो सासुआमाले जे जस्तो भने पनि भुन्टीले भने आफ्नो सासुआमाको ख्याल राख्छन्। के खानुहुन्छ, कुन रोग लाग्दाखेरि के खानु हुँदैन, सबै कुरा भन्छन्। तर भने सासुआमाले भने बुहारी जस्तो कहिल्यै पनि सोचेका छैनन्। साथीहरू हामी भिडियोको अन्त्यमा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु।
किन भर्खर पनि चिया खानु थियो, अब अहिले फेरि चिया भन्नुहुन्छ। धेरै चिया नखानु का तपाईँलाई सन्चो अट्दैन।
हेर न त्यहाँ पकाउन कल्छीले नाना भाती भनेर बस्छ। मलाई जसुकै होस्, पुर्का पकाएर लिएर आइज नि त्यहाँ।